ल है त साथीहरू, हाम्रो यो बराबुटाको बाटो चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु। यो बाटोको लागि चाहिँ होइन हाम्रो गाविसको वडा अध्यक्ष, हाम्रो वडा कार्यालयका समिति अध्यक्षहरूले चाहिँ यो बाटोको लागि चाहिँ बजेट पार्नुपर्छ यार। होइन भने घडेरी भगुन्डे जाने मान्छेहरूलाई गाह्रो हुन्छ होस्। साधन लिएर जाँदाखेरि दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे त ठिकै हो, दुई पाङ्ग्रे साधन लिएर हिँड्न चाहिँ यो बाटो चाहिँ एकदम मुस्किल छ। यहाँ बाटो मै स्कुटी लिएर आउँदाखेरि यस्तो गाह्रो भयो सिङ्गलमा। अब हुन त चलाइमा पनि भर पर्छ होइन, त्यस्तै त्यस्तै मान्छे पऱ्यो भने, तर हामी चाहिँ त्यस्तो मान्छे परेनौँ होइन। सो हेर्न सक्नुहुन्छ यहाँ बाटोको हालतलाई हेर्नुहोस्। यहाँ हाम्रा गाविसका वडा कार्यालयका समिति र अध्यक्षहरूले चाहिँ यो बाटोको लागि चाहिँ बजेट पारिदिनु पर्यो। कमसेकम वहाँदेखिबाट र यो डाँडासम्म चाहिँ बाटो चाहिँ बजेट पारिदिनु पर्यो। विजय नभए पनि ढलान त गरिदिनु पर्यो क्या साथीहरू। म चाहिँ त्यही भन्न चाहन्छु है। हेर्नुहोस् न बाटोको बिचोक गाह्रो छ हौ।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म स्कुटीमा एक बोरा सिमेन्टको बोरा बोक्दैछु। सो मैले चाहिँ एक बोरा सिमेन्टको बोरा कहाँदेखिसम्म बोक्दैछु त फाइनल्ली अहिले चाहिँ म यहाँबाट चाहिँ घरदेखिबाट चाहिँ आरखोर्का जानुपर्ने हुन्छ। आरखोर्काबाट बल्ल हाम्रो सेती ठुलो मम्मी कहाँ यानि कि आकृति भाउजू कहाँ चाहिँ सिमेन्ट ल्याउनु पर्ने हुन्छ। सो फाइनल्ली अहिले चाहिँ म यो मोटे गोरुको दोकानभन्दा यतापट्टि आडामा आएर चाहिँ ट्याक्क इन्ट्रो गरिरहेको छु। सो फाइनल्ली म चाहिँ अहिले तल्लोबाट आएको थिएँ भने म चाहिँ उपल्लोबाट हुँदै जानुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा होला होइन, यो बाटो चाहिँ एकदम खर्ची, एकदम अफरोडिङ, एकदम अप्ठ्यारो छ कि लास्ट अप्ठ्यारो छ। अब यो बाटो चाहिँ के कस्तो छ होइन, म तपाईँहरूलाई यो बाटोको हालत बिजोग देखाउने छु र आजको भ्लग चाहिँ होइन के कस्तो बन्ने छ हजुरहरूले चाहिँ पुरै साथ दिनु होला। सो अब चाहिँ म यो बाटो देखाउँदै म अब यो बाटोतर्फतिर लाग्छु है त। ल होइन साथीहरू, यहाँको बाटो, ओहो बाटो त लास्टै छ कि हेर्नु न बाटो यार, ल हेर्नुहोस् त बाटो। अब यहाँभन्दा पनि त्यहाँ उकालो छ कि बाटो हेर्नु न, त्यो बाटो ल हेर्नुहोस् बाटो, ओए ओए चिप्लो चिप्लो जस्तो छ त हो। ल हेर्नुहोस् यहाँ त यहाँनिर छ कि बाटो अप्ठ्यारो त, यहाँ अरे यहाँनिर छ कि बाटो अप्ठ्यारो त। राइट, यहाँनिर चाहिँ यस्तो बाटो अप्ठ्यारो छ साथीहरू, कुरै नगर्नु त यार। तपाईँहरूलाई थाहा नहोला है, यहाँनिर यस्तो छ। यहाँ चाहिँ बाइक होस् या स्कुटी होस्, उकालो मुखको डबल जान पनि ओह्रालो मुखको डबल आउनु पनि गाह्रो छ कि, त्यस्तो अप्ठ्यारो छ। है त साथीहरू, हाम्रो यो बराबुटाको बाटो चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु। यो बाटोको लागि चाहिँ होइन हाम्रो गाविसको वडा अध्यक्ष, हाम्रो वडा कार्यालयका समिति अध्यक्षहरूले चाहिँ यो बाटोको लागि चाहिँ बजेट पार्नुपर्छ यार। होइन भने घडेरी भगुन्डे जाने मान्छेहरूलाई गाह्रो हुन्छ होस्। साधन लिएर जाँदाखेरि दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे त ठिकै हो, दुई पाङ्ग्रे साधन लिएर हिँड्न चाहिँ यो बाटो चाहिँ एकदम मुस्किल छ। यहाँ बाटो मै स्कुटी लिएर आउँदाखेरि यस्तो गाह्रो भयो सिङ्गलमा। अब हुन त चलाइमा पनि भर पर्छ होइन, त्यस्तै त्यस्तै मान्छे पऱ्यो भने, तर हामी चाहिँ त्यस्तो मान्छे परेनौँ होइन। सो हेर्न सक्नुहुन्छ यहाँ बाटोको हालतलाई हेर्नुहोस्। यहाँ हाम्रा गाविसका वडा कार्यालयका समिति र अध्यक्षहरूले चाहिँ यो बाटोको लागि चाहिँ बजेट पारिदिनु पर्यो। कमसेकम वहाँदेखिबाट र यो डाँडासम्म चाहिँ बाटो चाहिँ बजेट पारिदिनु पर्यो। विजय नभए पनि ढलान त गरिदिनु पर्यो क्या साथीहरू। म चाहिँ त्यही भन्न चाहन्छु है। हेर्नुहोस् न बाटोको बिचोक ल हेर्नुहोस् बाटो यस्तो छ है। ल हेर्नुहोस् बाटो, त्यत हामी त बाटो, ल हेर्नुहोस् बाटो, ल पुरै गिटी गिटी हो कि यार। ल हेर्नुहोस् बाटो। त्यत फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म चाहिँ गोल्डुङ्गामा आएको छु यार। कोही ठाउँ मात्रै अप्ठ्यारो साथीहरू, एउटा त्यहाँ भयो, अनि एउटा चाहिँ त्यो बराबुटा भयो, अनि एउटा चाहिँ त्यहाँको त्यो कुर्सी खोला छ साथीहरू। अप्ठ्यारो भनेको के बाटो। ल हेर्नुहोस् बाटो, यहाँ चाहिँ ठिकै छ बाटो। यो बाटो चाहिँ झापा गाडीहरू हिँड्दैन के अरे, त्यही भएर चाहिँ यस्तो त्यति बाटोको लिक गाडीको लिकहरू चाहिँ त्यति छैन कि खास चाहिँ। हेर्नु है, लिक भएको भए त होइन अलिक कस्तो क्लियर हुन्छ नि त, झ्याप्पै बाटो गाडी हिँड्दैन नि त होइन। अनि त्यही भएर चाहिँ यो चाहिँ रानी वन भयो, हेर्नु सक्नुहुनेछ। यो रानी वनको बाटोको हालत पनि त्यस्तै हो। यो क्यामेराले गर्दाखेरि त्यति खासै देखाएको छैन होइन, बाटो केही नअवस्था देखाएको छ। तर तपाईँहरू होइन वास्तविक रूपमा होइन आउनु चाहने प्लिज यो बाटोको लागि सफर गर्नु होला, दुई पाङ्गे लिएर, दुई पाङ्गे साधन लिएर सफर गर्नु होला। अनि तपाईँहरूलाई थाहा हुनेछ यो बाटो चाहिँ कतिको डिफिकल्टी, कतिको रिस्की, कतिको डेन्जरस, कतिको अप्ठ्यारो, कतिको कची कतेरो, कतिको अप्ठ्यारो छ तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरू यहीँ आएपछि थाहा हुन्छ कि। अहिले चाहिँ यहाँ क्यामेरामा यसरी देखाउँदाखेरि त्यस्तो यो बाटो केही देखेको छैन, तर तपाईँहरू यहाँ आएर चाहिँ बल्ल एकचोटि राइड गर्नु न कस्तो छ बाटो। अहिले चाहिँ यहाँ क्यामेरामा केही देखेको छैन, सम्मै देखिन्छ, तर बाटो चाहिँ हुनुहुन्छ लास्टै छ है। ल हेर्नुहोस् बाटो, अझ त्यहाँ मात्र पनि छ, त्यो घुम्टीमा पनि छ लास्टै अप्ठ्यारो। ल मेरो स्कुटी यहाँ छ, ल हेर्नुहोस् यहाँ बाटो, बाटो हेर्नु न, क्यामेरामा त्यस्तो खासै केही देखाएको छैन। ल हेर्नुहोस् बाटो, ल हेर्नुहोस् त बाटो, आमा आमा, ल हेर्नुहोस् बाटो, यस्तो हो बाटो, यस्तो हो बाटो। त्यही भएर चाहिँ हाम्रा गाविसका वडा कार्यालयका समिति र अध्यक्षहरूले चाहिँ कुर्सीमा बसेर होइन कि बाटो हेर्नु पर्यो, बाटोलाई बजेट भन्नु पर्यो, बुझ्नुभयो? ल हेर्नुहोस् बाटोको बिचको। ल है त साथीहरू, मेरो स्कुटी यहाँ छ। ल म सिमेन्ट ल्याउनु जाने भनेको चाहिँ त्यो पिङ्क पिङ्क कलरको घर छ नि, सो म चाहिँ त्यहीँ हो जाने। सो अब चाहिँ म लागेको है त साथीहरू। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन मैले चाहिँ त्यो पिङ्क कलरको घरदेखिबाट सिमेन्ट बोकेर हिँडिरहेको छु। हेर्न सक्नुहुनेछ मैले चाहिँ स्कुटी यहाँ राखेको थिएँ, यो घरमा राखेको थिएँ होइन। यो घरमा राख्दा के भयो भन्दाखेरि अब बाटो यस्तो उकालो छ, अनि यो हाल्दा त होइन लोड हुन्छ भनेर नतान्ला भनेर अब बढी भार पनि नदिउँ कि होइन, किनकि आउने बेला चाहिँ त्यस्तो भार पऱ्यो स्कुटीलाई होइन। त्यही भएर चाहिँ जाने बेला पनि त्यति भार नदिउँ भनेर चाहिँ स्कुटी चाहिँ उहाँ डाँडा छ होइन, सक्नुहुनेछ। ल हेर्नुहोस् स्कुटी चाहिँ यहाँ डाँडा छ। सो अब चाहिँ सिमेन्ट हाल्ने होला नि। राइट, धन्न स्कुटीमा सामान बोक्न सहिलो हुन्छ र होइन। कपडै बिग्रियो नि यार। ल है त साथीहरू, मैले चाहिँ स्कुटीमा सिमेन्ट हालेको छु। सो अब चाहिँ म लागेँ यार। फाइनली हेर्न सक्नुहुनेछ मैले चाहिँ यसरी सिमेन्टको बोरा चाहिँ हालेर आएको छु। के हाल्नुहुन्छ, यस्तै छ जिन्दगी है। सो अब चाहिँ मैले तपाईँहरूले कहाँ हो झानी भन्दै म देखाउँछु है त। ल मैले झानी भनेको चाहिँ यहीँ हो है साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ म सिमेन्ट लिएर घर आएर कपडा सपडा फेरेर अब चाहिँ म एन्डिङ पोइन्टको क्लिप्स बनाउँदैछु होइन। अब कपडा त फेर्नै पर्यो नि, त्यस्तो धुलो र मुटो भएको थिएँ होइन। सो अब तपाईँहरूलाई होइन आजको भ्लग चाहिँ त्यति लङ भएन होला, अब छोटो मिठो बनाउने हो कि आफ्नो दिनचर्याहरू देखाउने हो कि होइन। सो आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.